हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? सो आज चाहिँ हामी नेपालको प्रेजेन्ट सिनारियो र फ्युचरमा यो सिनारियोले के के हामीले अब्सट्याकलहरू फेस गर्नुपर्छ हो, यसको हामी बेसिक डिस्कस गर्छौँ है त। कि साँच्चीकै नेपाल कता जाँदैछ त, कि साँच्चीकै अब एक दुई वर्षमा नेपाल खाली नै हुन्छ त? सो आज हामी यो टपिकमा एकदमै सिरियसली बेसिक बेसिक इन्फर्मेसनमा हामी डिस्कस गर्छौँ है त। सो are you excited? आउनु, let's go. अहिले नेपालमा नेपालको स्थिति हेर्दा चाहिँ नेपालीहरू किन चाहिँ नेपालमा बस्ने जस्तो क्वेसन आउँछ। न नेपालमा रोजगार छ, न नेपालमा राम्रो बिजनेस अपर्च्युनिटी छ, एजुकेसनहरू त्यस्तै महँगो छ र तपाईँ एउटा मिडल क्लास फ्यामिली हस्पिटल जानु पऱ्यो भने तपाईँले अफोर्ड नै गर्न सक्नु हुँदैन। र तपाईँले मिडल क्लास फ्यामिलीहरू, हामी नर्मल मान्छेहरू एकचोटि सपिङ जानु त, घरको लागि सामानहरू किन्नु त यति महँगो छ, यति महँगो छ, यति एक्सपेन्सिभ कि तपाईँले एफोर्ड नै गर्न सक्नु हुँदैन। र अहिले पनि नेपालको एभरेज इन्कम भनेको 15देखि 20 हजार छ र उसको खर्च भने 25देखि 30 हजार छ। र यो रिजन हेर्दा चाहिँ नेपालमा किन चाहिँ युथहरू बस्ने, के तपाईँले के आशा गर्नुहुन्छ? कि केही रिजन त हुनुपर्छ नि नेपालमा बस्नलाई। यस्तै हुने भयो भने त अबको एक दुई वर्षमा चाहिँ नेपालमा चाहिँ पोलिटिकल पार्टीको कार्यकर्ता बाहेक नेपालमा कोही हामी जस्तो स्वतन्त्र युवाहरू, स्वतन्त्र मान्छेहरू कोही हुँदै हुँदैन, नेपाल खाली हुन्छ त। सरकार, देश यो त पछि आउँछ, बट एउटा नर्मल मान्छेले सबसे फर्स्टमा आफूलाई सोध्छ, then आफ्नो फ्यामिलीलाई सोध्छ, बिहान बेलुका के खाने, बिहान बेलुका कसरी फ्यामिलीलाई पाल्ने, अनि छोराछोरीलाई कसरी शिक्षा दिने, अनि बिरामी हुनु भने कसरी उनीहरूलाई उपचार गर्ने। फर्स्टमा नर्मल मान्छेको मेन्टालिटीमा त्यो आउँछ, then त्यसपछि सोसाइटी आउँछ, एट the end country आउँछ। बट नर्मल मान्छेहरूले बिहान बेलुका के खाम के लाम, यही गाह्रो यही धौधो भइरहेको छ भने उसले कसरी देशको लागि सोच्न सक्छ क्या? यो चाहिँ मेरो एउटा क्वेसन हो है। सो त्यही भएर अहिले मान्छे आफ्नो ड्रिम, फ्यामिलीको ड्रिम पुरा गर्न पनि बाध्य भएर विदेश जानु परेको छ कि। यो चाहिँ कसको गल्ती हो कि? अभियसली सरकारको। अब पनि एजुकेसन, हेल्थ यस्तै एक्सपेन्सिभ भयो भने, गभर्मेन्ट स्टेबल भएन भने र देशमा रोजगारको अपर्च्युनिटी भएन भने चाहिँ अबको 1देखि 2 वर्षमा देश खाली हुँदैछ। So be aware government, be aware.